बालेन शाहज्यू।
Mental
प्रतिनिधि सभाको बैठक 2 साताका लागि स्थगित हुने सभामुख डीपी अर्यालको भनाई। डीपी अर्यालले बोलाए कार्यपरामर्श समितिको बैठक। बालेन शाहले संविधान र राजसभा विधान विपरीत कार्य गर्न थालेपछि रवि लामिछाने थप दबावमा। रविकै बोली रोक्ने सरकारको कार्यशैली। रौतहटमा आत्मदाहको फेरि प्रयास गरेका सहनीको वीर अस्पतालको आइसियुमा उपचार कस्तो छ अवस्था, यसबारेमा पनि विशेष अपडेट। सरकारले भन्यो मिडियाको गेटमा गाडी तेर्साउनेको खोजी हुँदैछ, जुनसुकै पार्टीको भए पनि कडा कारबाही हुन्छ। एमाले फुटाउन महासचिव शङ्कर पोखरेल नेतृत्व गुटको मोर्चाबन्दी भएको केपी शर्मा ओलीको दावी। बालीले संविधान र राजसभा विधान विपरीत कार्य गर्न थालेपछि रवि लामिछानेलाई तनाव। स्वर्णिम वाग्लेलाई किन रुचाउन छोडे बालेन शाह? रविको बलले मात्रै बचेको छ अर्थमन्त्री स्वर्णिम वाग्लेको पद। एक आर्थिक वर्ष 3 अर्थमन्त्री, बजेट ल्याउने अर्थमन्त्री नै हिरासतमा जाँदा नेकपा एमालेलाई तराङ्ग। शङ्कास्पद पार्किङबारे मनिष शाहको टिप्पणी, यस्तो बचपना देखाएर अराजकता देखाएर कति दिन चल्छ? रवि लामिछाने भन्छन् राजसभा शङ्कास्पद पार्किङ प्रकरणमा कारबाहीको पक्षमा अडिग छ, ढुक्क हुनुहोस्, जुनसुकै पार्टीको भए पनि कारबाही हुन्छ। दोष रासोपालाई आउने भएपछि रविले दिए यस्तो प्रतिक्रिया। बुढानीलकण्ठबाट बालेनलाई रविको कडा सुझाव, सचिवालय बदल्नुहोस् नत्र तपाईलाई सत्तामा पुर्याउने जेनजी नै कुर्ची पल्टाउनेवाला छैनन्। रौतहटमा आत्मदाह गर्ने युवकको कस्तो छ अवस्था? वीर अस्पतालमा सघन उपचार हुँदै आशा र आशंकाको दोबाटोमा बालेन सरकार आलोचनाको घेराबन्दी र सुशासनको हुटुटीले समाधान गर्ला कि नगर्ला आम जनताको चासो। कर्णालीमा नेपाली काङ्ग्रेसले तत्काल नयाँ मन्त्री नबनाउने विश्वप्रकाश शर्माको दावी। गाडी पार्किङ जथाभावी गर्नेमाथि सरकार निर्मम बन्दै व्यवहार उल्टो भन्दै शङ्का कायमै, कडा कारबाही गर्ने सस्मित पोखरेलको दावी। गृहमन्त्रीको आश्वासनपछि तेस्रो वार्ताको पर्खाइमा मिटर ब्याज पीडित अर्थमन्त्रीमाथि प्रधानमन्त्रीको अविश्वास। शेयर बजारले नै नयाँ सरकार नपत्याएपछि तनाव। रविकै कारण बचेको छ अर्थमन्त्री स्वर्णिम वाग्लेको पद। र सुदूरपश्चिममा काङ्ग्रेस एमाले गठबन्धन सङ्कटमा, बजेटसँगै सत्ता समीकरण पनि ठूलो धरापमा। मनिष शाहको प्रश्न, यस्तो बचपना देखाएर राजकाज चल्नेवाला छैन, चाँडै नै सुध्रिनुहोस्। यसबारेमा पनि जानकारी दिनेछौँ। र सिंहदरबार दक्षिण गेट अगाडि मोटरसाइकल पार्किङ गरेर एमाले अखिल क्रान्तिकारीको प्रदर्शन, यसबारेमा पनि विशेष अपडेट। बालकृष्ण खाँडलाई 2 वर्ष कैद हुँदा टोपबहादुर रायमाझीलाई 4 वर्ष तोकियो। आज दिनभरको के हुँदैछ? गृहमन्त्री सुदन गुरुङले निर्मला पन्तको हत्या प्रकरणको फाइल कसरी खोल्दैछन्, यसबारेमा पनि जानकारी दिनेछौँ। र अन्य महत्त्वपूर्ण अपडेट छन्। सहकारी ठगी पीडितको सहकारी पीडितहरूको पैसा पनि सरकारले धमाधम फिर्ता गरिराखेको छ, यसबारेमा पनि जानकारी रहनेछ, हामीसँगै रहनुहोला। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशूली खबर टिभीमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभाको आजको बैठकपछि करिब 2 साताका लागि सदन स्थगित हुने भएको छ। प्रतिनिधि सभाको बैठक आज बसिरहेको छ। कार्यव्यवस्था परामर्श समितिको बैठकमा भएको सहमति अनुसार अर्को बैठक साउन 14 गते बोलाउने तयारी गरिएको छ। यसबारे सभामुखले आजको बैठकमा औपचारिक जानकारी गराउनेछन्। कार्यव्यवस्था परामर्श समितिका एक सदस्यका अनुसार साउन 14 गते अर्को बैठक राख्ने गरी छलफल भएको छ। यसबारे सभामुखले नै सदनमा जानकारी गराउनेछन्। सामान्यतः प्रतिनिधि सभाको बैठकको अन्त्यमा सभामुखले अर्को बैठक बस्ने मिति र समय घोषणा गर्ने प्रचलन चल्दै आएको छ। आजको प्रतिनिधि सभा बैठकअघि कार्यव्यवस्था परामर्श समितिको बैठक बसेको थियो। सोही बैठकका कारण बिहान 11 बजेका लागि तय गरिएको प्रतिनिधि सभाको बैठक दिउँसो 1 बजेसम्म सारिएको थियो। आजको बैठकमा प्रधानमन्त्री बालेन शाहका तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले राष्ट्रिय मानव अधिकार आयोगको 11औं वार्षिक प्रतिवेदन प्रस्तुत गरेकी छन्। त्यस्तै राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन र राष्ट्रिय समावेशी आयोगको 7औं वार्षिक प्रतिवेदन पनि आजै सदनमा प्रवेश गराइएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थ सम्बन्धी के नेपाल ऐन कानुनलाई संशोधन तथा खारेज गर्ने विधेयकमाथि पनि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका छन्। त्यसपछि विभिन्न सन्धिमाथि छलफल र अनुमोदनको कार्यसूचीमा राखिएको छ भने अब साउनको 14 गतेबाट पुनः प्रतिनिधि सभाको बैठक बस्ने गरी 2 हप्ताको लागि प्रतिनिधि सभाको बैठक स्थगित गरिने सभामुख डीपी अर्यालले जानकारी दिएका छन्। त्योभन्दा पहिला अब संसदको बैठक नबस्ने भएको छ। विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रौतहटमा आत्मदाहको प्रयास गरेर घाइते भएका युवालाई थप उपचारका लागि काठमाडौँ पठाइएको छ। रौतहटको गरुडा नगरपालिका 9 गरिमय टोलमा 28 वर्षीय गौतम कुमार सहनीको आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका हुन्। प्रहरीका अनुसार उनले मंगलबार राति करिब 1 बजेको समयमा शरीरमा पेट्रोल खनाएर आगो लगाएका थिए। आग लागेका कारण उनको घाँटी मुनिको भाग र शरीरको करिब 31.5% हिस्सा जलेको छ। घटना लगतै गम्भीर घाइते भएका सहनीलाई स्थानीय र आफन्तको सहयोगमा तत्काल उपचारका लागि गरुडा स्थित बेटर नेपाल अस्पताल पुर्याइएको थियो। अस्पताल प्रशासनले बुधबार बिहान करिब 4 बजे घटनाबारे प्रहरीलाई औपचारिक जानकारी गराएपछि प्रहरी टोली परिचालन गरिएको थियो। बेटर नेपाल अस्पतालमा प्रारम्भिक उपचार गरिए तापनि स्वास्थ्य अवस्था जटिल बन्दै गएपछि उनलाई थप विशेष उपचारका लागि काठमाडौँ स्थित किर्तिपुर वर्ण अस्पतालमा रिफर गरिएको प्रहरीले जनाएको छ। हाल उनको अवस्था मध्यम तर स्थिर रहेको र उनले के कति कारणले आफ्नै शरीरमा आगो लगाएका हुन् भन्ने विषयमा जिल्ला प्रहरी कार्यालयले थप गहन अनुसन्धान अगाडि बढाएको बताइएको छ। पछिल्लो समयमा आफ्नै शरीरमा आगो लगाउनेहरूको संख्या बढ्दै गएको छ। झन्डै एक हप्ताको हाराहारीमा 4 जनाले आत्मदाहको प्रयास गरेका छन्। त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली राजनीतिक वृत्तमा नयाँ समीकरण र हलचलको बहस चुलिएकै बेला पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको एक अप्रत्याशित वैदेशिक यात्राले चौतर्फी कौतूहलता र संशय पैदा गरेको छ। संयोजक प्रचण्ड आज बिहानै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै 3 दिने भ्रमणका लागि श्रीलङ्कातर्फ प्रस्थान गरेका छन्। वर्तमान घरेलु राजनीतिको उतार चढावका बीच भएको उनको यो श्रृङ्खला यात्रालाई राजनीतिक विश्लेषकहरूले निकै चासो र अर्थपूर्ण रूपमा हेरेका छन्। प्रचण्डका स्वकीय सचिव गोविन्द आचार्यले दिएको आधिकारिक जानकारी अनुसार उनी श्रीलङ्कामा रहेका प्रवासी नेपालीहरूले आयोजना गरेको एक विशेष कार्यक्रम र अन्तर्क्रियामा सहभागी हुन त्यसतर्फ प्रस्थान गरेको बताइएको छ। तर सबैलाई अचम्मित पार्ने कुरा के छ भने उक्त कार्यक्रम श्रीलङ्काको कुन सहर वा स्थानमा हुँदैछ, त्यसको मुख्य उद्देश्य के हो र कुन कुन उच्च ओहदाका व्यक्तिहरूसँग भेटघाट तय गरिएको छ भन्ने बारे विस्तृत विवरण भने सचिवालयले पूर्ण रूपमा गोप्य राखेको छ। सचिवालयले यसलाई केवल प्रवासी नेपाली समुदायसँगको भेटघाट भनेर सामान्यीकरण गर्न खोजे पनि राजनीतिक वृत्तमा भने यसको भित्री राजनीति र कूटनीतिक आयामबारे अनेकौं अड्कलबाजीहरू सुरु भएका छन्। राष्ट्रिय राजनीतिमा कुनै पनि बेला नयाँ मोड आउन सक्ने दावी गरिरहने प्रचण्डको यो 3 दिने श्रीलङ्का बसाई केवल एउटा औपचारिक कार्यक्रममा मात्रै सीमित रहला वा यसले राष्ट्रिय राजनीतिमा नयाँ हलचल ल्याउने रणनीति तय गर्ला, यसको वास्तविक रहस्य भने उनी स्वदेश फर्केपछि वा त्यहाँ हुने उच्च राजनीतिक भेटघाटको विवरण सार्वजनिक भएपछि मात्रै हुनेछ। तर प्रचण्ड श्रीलङ्का प्रस्थान गरेपछि यतिखेर विभिन्न शङ्का उपशङ्काहरू भने सामाजिक सञ्जालमा चर्चाको विषय बनेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र प्रधानमन्त्री बालेन शाह बालेन र पार्टी सभापति रवि लामिछाने बीच बढ्दो मतभेदले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको पद सङ्कटमा परेको बताइएको छ। प्रधानमन्त्री बालेन शाहले अर्थमन्त्री स्वर्णिम वाग्लेको कार्यशैली, बजेट कार्यान्वयन, शेयर बजारप्रतिको दृष्टिकोण तथा आर्थिक नीतिप्रति असन्तुष्ट जनाउँदै उनलाई हटाएर सांसद विदुषी राणालाई अर्थमन्त्री बनाउन प्रस्ताव अगाडि सारेको छ। तर सभापति रवि लामिछानेले तत्काल मन्त्री परिवर्तनको पक्षमा नरही संवाद मार्फत समस्या समाधान गर्नुपर्ने अडान लिएका छन्। दुवै नेताबीचको विवाद अर्थ मन्त्रालयको भूमिकाप्रति नभई सरकार सञ्चालनको कार्यशैली, मन्त्रालयको स्वायत्तता, प्रधानमन्त्री कार्यालयको हस्तक्षेप तथा केही संवेदनशील प्रशासनिक निर्णयलाई लिएर पनि चर्किएको बताइएको छ। यसबीच लामिछानेले पनि केही मन्त्रीको कार्य सम्पादनमाथि प्रश्न उठाउँदै मन्त्री परिषद पुनर्गठनको आवश्यकता औलाएका छन्। पार्टीभित्र पदाधिकारी र केन्द्रीय सदस्य मनोनयनमा समेत व्यक्ति सन्तुलन नमिल्दा आन्तरिक रस्साकसी जारी रहेको स्रोतले जनाएको छ। पछिल्लो दिनमा प्रधानमन्त्री बालेन शाह र सभापति रवि लामिछानेबीच लगातार लामो छलफल भए तापनि विवाद समाधान भने भइसकेको अवस्था छैन। मन्त्री परिषदमा सीमित हेरफेर हुन सक्ने चर्चा भए पनि तत्काल ठूलो पुनर्गठन हुने संकेत भने सार्वजनिक रूपमा दिएको छैन। तर भित्रभित्रै भने अनेकौं खिचडी पाकिरहेको अवस्था छ, जसले गर्दा सरकारले मन्त्री हेरफेर गर्छ अथवा अर्थमन्त्री स्वर्णिम वाग्लेलाई कारबाही स्वर्णिम वाग्लेलाई मन्त्रीबाट निष्कासन गर्छ भन्ने विषय पनि यतिखेर चर्चाको विषय बनेको छ। यो विषयमा भने रवि लामिछाने र बालेन शाह बीच यतिखेर घनीभूत छलफल निरन्तर रूपमा चलिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले सम्बद्ध विद्यार्थी संगठन अनेरा सयुले सिंहदरबारको दक्षिण गेट अगाडि मोटरसाइकल पार्किङ गरेर आज प्रदर्शन गरेका छन्। उनीहरूको प्रदर्शनबाट केही बेर दक्षिण गेट अगाडिको सडकमा यातायात प्रभावित भएको थियो। लगत्तै प्रहरीले उनीहरूलाई हटाएको छ। प्रदर्शनमा सहभागीहरूले गरिबको आवाज दबाउन पाइँदैन लगायतका नारा लेखिएका प्लेटका बोकेर प्रदर्शनमा उत्रिएका छन्। सरकारले गरेका गतिविधिप्रति एमाले गम्भीर आपत्ति जनाउँदै आइराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विभिन्न सञ्चार माध्यम भाटभटेनी र काङ्ग्रेस सभापति गगन थापाको घरमा आवागमन अवरोध हुने गरी पार्किङ गरिएका सवारीलाई जथाभावी पार्किङ गरेको कसुरमा जरिमाना तिराएर अनुसन्धान नै नगरिएपछि प्रश्नहरू उब्जिएका छन्। संसदमा समेत यस्तो रवैयाको कडा प्रतिरोध भएको छ। यता सरकारले पनि कारबाहीको आश्वासन दिएको छ, तर कारबाहीको छनक भने देखिएको छैन। सरकारका प्रवक्ताले यसरी सवारी साधन जथाभावी पार्किङ गर्ने जो कोही भए पनि कारबाही गर्ने जिकिर गरेका छन्, तर यसरी पार्किङ गरेकाहरू सामान्य जरिमाना मात्रै तिरेर गाडी लिएर हिँडिसकेका छन्। सुरुमा प्रहरीले कारबाही गर्ने भने पनि क्रेनबाट गाडी उठाएपछि प्रहरीले अनुसन्धान गर्नुको सट्टा ट्राफिक कार्यालयमा पठायो। प्रहरीले सामान्य अनुसन्धान पनि नगरी ट्राफिक प्रहरी कार्यालयमा पठाएपछि ट्राफिकले जथाभावी पार्किङ गरेको कसुरमा कारबाही गरेर गाडी छाडिदिएको छ। तर यो विषयमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विज्ञप्ति नै निकालेर विरोध जनाएको थियो। पार्टीले विरोध कडा शब्दमा जनाउने तर कारबाहीको प्रक्रिया अगाडि नबढ्ने कुराले पनि शङ्का उब्जाएको देखिन्छ। तर संसद बैठकबाट बाहिरिने क्रममा रासोपा सभापति रवि लामिछानेले पनि कडा शब्दमा कारबाही हुनुपर्ने भनेका छन्। सञ्चार माध्यमको गेटमा पार्किङ गरिएका सवारीहरू क्रेनबाट हटाइए पनि किन र के प्रयोजनका लागि यस्तो गरियो, आशय के हो? संविधानको धारा 19 मा सञ्चारको हकको व्यवस्था छ। यो धाराको उपधारा 3 मा कानुनले तोके बाहेक स्थिति अवरुद्ध गर्न नमिल्ने व्यवस्था छ। मौलिक हकमै यस्तो व्यवस्था गरिए पनि ती सवारी साधनले गरेको अवरोधमा किन सरकारले सामान्य अनुसन्धान पनि गरेन? यी प्रश्नहरू पेचिला बनेका छन्। यति मात्रै नभई सञ्चार माध्यमले आफूलाई जानकारी नदिई सवारी नछाड्न भन्दै दिएको निवेदनमा समेत प्रहरीले वास्ता नगर्नुले राज्य संयन्त्रमाथिका प्रश्नहरू पेचिला बन्न पुगेका छन्। संसदमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सचेतक प्रकाश चन्द्र परिवारले पनि कडा आपत्ति जनाएका छन्। मिडियामा गाडी आतंक सिर्जना गरिएको भन्दै उनले विरोध जनाएका हुन्। यता विपक्षी दलहरूले पनि संसदमा प्रश्न उठाएका छन्। संसदमा धेरै सांसदहरूले सरकारमाथि शङ्का गरेका छन्। सञ्चार माध्यम तथा विभिन्न क्षेत्रमा गाडी राखेर मनोवैज्ञानिक आतंक सिर्जना गर्न खोजिएको भन्दै प्रश्न चर्किँदै गएको छ। सरकारले पनि कारबाही गर्ने प्रतिबद्धता जनाएको छ, तर विश्वासको वातावरण सिर्जना गर्न नसक्दा प्रश्नहरू थप पेचिला बनेका छन्। ती गाडी कसका थिए र कसरी छाडियो भन्ने विषय समेत यतिखेर गम्भीर विषय समेत बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। शेयर बजारमा निराशा चुलिएको छ। लगानीकर्ताहरू अत्तालिने स्थिति बनिरहेको छ। किन शेयर बजारले उचाइ लिन सकेन बहस चलिरहेका छन्। तर शेयर बजारमा हुने इनसाइडर ट्रेडिङदेखि खेलाडीहरू माथिको निगरानी थप बढेपछि शेयर बजारले आफ्नो आकार लिन लागेको चर्चा समेत नचलेको होइन। तर सरकारले शेयर बजारको विकासका निम्ति पर्याप्त योजना ल्याउन नसक्दा स्थिति भने भयावह बन्दै गएको छ। नयाँ सरकार गठन प्रस्ताव शेयर बजारको ओह्रालो रोकिन सकेको छैन। सरकारले बजेट ल्याउँदा शेयर बजारका निम्ति छुट्टै व्यवस्था नगर्नु र मौद्रिक नीतिमा समेत बजेटलाई निरन्तरता दिने गरी विशेष कार्यक्रम नआउनुले शेयर बजारको ओह्रालो डरलाग्दो बन्न पुगेको छ। शेयर लगानीकर्ताहरूले त शेयर बजारको ओह्रालो यात्राका कारण 6 खर्ब गुमिसकेको र यो देशको बजेटको 27% हुने भनिरहेका छन्। यसरी शेयर बजार ओह्रालो लाग्दा पनि सरकारले किन विशेष योजना ल्याउन सकेन? विज्ञ भनिका अर्थमन्त्रीले शेयर बजारको मनोविज्ञानमाथि किन काम गर्न सकेनन्? प्रश्नहरू व्यापक देखिन्छन्। तर सरकारभित्र यसबारेको विवाद भने बल्झिन थालिसकेको देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले प्रधानमन्त्री पद सम्हाल्दा नेप्से 2950 अङ्कमा थियो। 2950 मा रहेको नेप्से परिसूचक घटेर 2576 आसपास पुग्न नै 374 अङ्कले नेप्सेमा गिरावट आएको देखिन्छ। किन यसरी शेयर बजार ओह्रालो लाग्यो? सरकारले बजेटमा शेयर बजारबारे खास योजना नल्याउनु र मौद्रिक नीतिले पनि सम्बोधन गर्न नसक्नुलाई धेरैले कारण मानेका छन्। लगानीकर्ताहरूले यो अवस्थालाई 6 अर्ब सम्पत्ति गुमाएको भन्दै आक्रोश पोखिराखेका छन्। केही लगानीकर्ताहरूले त धितोपत्र बोर्ड घेराउ गरेका छन्। तर सरकारले विशेष योजना ल्याउन नसक्दा शेयर बजार थप सङ्कटमा धकेलिन थालेको छ। उसो त सोमबारको शेयर बजार गएको 8 महिना यताकै न्यून बिन्दुमा झरेको नेप्सेको भनाइ छ। अघिल्लो वर्षको मङ्सिर 4 गते नेप्से 2560 अङ्कमा रहेको तथ्याङ्क देखिन्छ भने त्यसयता नयाँ सरकार गठन भएपछि शेयर बजारको ओह्रालो यात्रा रोकिन सकिरहेको छैन। डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्रीमा विज्ञ व्यक्ति भनिन्थ्यो। उनले अर्थतन्त्रको जिम्मेवारी लिएदेखि नै शेयर बजारदेखि धेरै क्षेत्रमा सकारात्मक सन्देश प्रवाह हुन सकेको देखिन्न। ब्याङ्कमा थुप्रिएको तरलता र राष्ट्र ब्याङ्कले गर्दै आएको प्रयास पनि सफल हुन सकेको देखिएको छैन। यस्तोमा प्रधानमन्त्री बालेन शाहले पनि अर्थमन्त्रीको विज्ञतामाथि प्रश्न उठाइराखेका छन्।
यति मात्रै नभई अर्थमन्त्री स्वर्णिम वाग्लेसँग बालेन्द्रको सम्बन्ध समेत खास नभएको चर्चा चल्ने गरेको छ। प्रधानमन्त्री बालेन शाहले निजी क्षेत्रका उद्योगी व्यवसायी र ऊर्जा उत्पादन सङ्घको छलफलमा समेत स्वर्णिम वाग्लेलाई सँगै राखेनन्। यसले पनि अर्थमन्त्रीको कार्यशैलीमाथि प्रधानमन्त्री सन्तुष्ट नभएको स्पष्ट पार्ने देखिन्छ। यति मात्रै नभई पार्टी सभापति रवि लामिछानेसँग समेत बालेन्द्रले छलफलको क्रममा अर्थमन्त्रीको कार्यशैली र कार्यक्षमतामाथि प्रश्न गरेको बताइन्छ। रविले पार्टीलाई मिलाएर लैजानुपर्ने भन्दै अर्थमन्त्रीबाट भएका कमी कमजोरी सच्याउनु पर्ने माग जोड दिएका छन्। बालेन्द्रले स्थानीय अर्थतन्त्रको प्रबन्धन, आन्तरिक परिचालन भन्दा बाहिरी ऋणमा जोड दिएको भन्दै असन्तुष्ट पोखिरहेको बताइएको छ। यस्तोमा महाधिवेशनबाट समेत निर्विरोध भएका स्वर्णिम वाग्ले रविको दह्रो साथका कारण नै कायम गरिराखेका छन्। तर प्रधानमन्त्रीले भने खास महत्व नै दिन छाडेको बताइन्छ। यस्तो कारण पनि शेयर बजारदेखि अन्य क्षेत्रले विशेष योजना प्राप्त गर्न कठिन हुँदै गइराखेको छ। शेयर बजारका खेलाडीहरूले कुनै पनि कम्पनीको मूल्य उच्च बनाउने र सर्वसाधारणलाई फसाएर आफूले मनज्ञ नाफा लिने गरेका थिए। यसरी नाफा बोकमा खेलाडीहरूले गर्ने चलखेल पनि पछिल्लो समय सरकारी कडाइका कारण खेलाडीहरूले निश्चित कम्पनीको मूल्य उचाल्ने काम गर्न सकेका छैनन्। केही शेयर बजारका खेलाडीहरू अहिले अनुसन्धानको क्रममा छन् भने केही अनुसन्धानको राडारमा रहेका छन्। यस्तो स्थितिका कारण पनि शेयर बजारमा नयाँ कम्पनी थपिए पनि उत्साह भने थपिन सकेको छैन, जसले गर्दा देशमा भयावह स्थिति आउन सक्ने सम्भावना प्रबल रूपमा देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सडक, संसद र सामाजिक सञ्जालमा सरकार विरुद्ध आक्रोश बढ्दै गएपछि प्रधानमन्त्री बालेन शाह र राजसभा सभापति रवि लामिछानेले 2 दिन यता लगातार सघन छलफल गरिराखेका छन्। बालुवाटारमा अर्थमन्त्री स्वर्णिम वाग्ले सहित भएको छलफल लगत्तै आइतबार प्रधानमन्त्री बालेन शाह आफै सभापति रवि लामिछानेको निवास बुढा नीलकण्ठ पुगेका थिए। सभापति रवि लामिछानेको प्रधानमन्त्री बालेन शाहलाई 3 कडा सुझावहरू। पार्टी र सचिवालय स्रोतका अनुसार लामिछानेले प्रधानमन्त्री बालेन शाहलाई बदलिँदो राजनीति र सामाजिक परिस्थितिको वस्तुनिष्ठ मूल्याङ्कन गर्दै प्रशासनिक कार्यशैली सुधार्न देखाएका सुझावहरू दिएका छन्। नम्बर 1, सचिवालय बलियो र परिपक्व बनाउनुहोस्। पछिल्लो समय प्रधानमन्त्रीको सचिवालयका अधिकारीहरूको अदूरदर्शिताका कारण सरकार र पार्टी विवादमा परिराखेकाले राजनीतिक रूपमा परिपक्व र कूटनीतिक बौद्धिकता भएका व्यक्तिहरू राखेर सचिवालय पुनर्संरचना गर्न रविको जोड। नम्बर 2, जेनजी र युवा आक्रोशको सम्बोधन। जुन युवा र जेनजी पुस्ताको विद्रोहको बलमा गत वर्ष ओली सरकारलाई विस्थापित गर्दै बालेन शाह प्रधानमन्त्री बन्नुभएको थियो, आज त्यही पुस्ता सडकमा ओर्लिएकाले उनीहरूको असन्तुष्टलाई बल प्रयोगबाट होइन, राजनीतिक संवादबाट तत्काल समाधान गर्न लामिछानेको आग्रह। नम्बर 3, सुकुम्बासी मुद्दामा मानवीय दृष्टिकोण। राहदानी विभाग अगाडि राइडर गणेश नेपालीको आत्मदाह र दुखद निधनपछि महानगर र सरकारको चौतर्फी आलोचना भइराखेको छ। रविले सुकुम्बासी विस्थापन प्रक्रियालाई तत्काल रोक्न र उनीहरूको दीर्घकालीन पुनर्स्थापनाका लागि मानवीय र व्यवहारिक विकल्पहरू अगाडि सार्न प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। राजसभाको आन्तरिक समिति विस्तारको एजेन्डा 4 घण्टा लामो यस छलफलमा सरकार सञ्चालनका साथै राजसभाको पहिलो राष्ट्रिय महाधिवेशनपछि बाँकी रहेका 11 जना पदाधिकारी र 51 जना केन्द्रीय सदस्यहरूको नियुक्ति प्याकेजमै टुङ्ग्याउने विषयमा पनि सहमति खोजिएको छ। बालेन शाह र रवि लामिछाने पक्षबीच भागबण्डा र सन्तुलन मिलाएर चाँडै पूर्ण केन्द्रीय समितिको घोषणा गर्ने सचिवालयले जनाएको छ। पछिल्लो समयमा बालेन शाह र रवि लामिछाने बीच के साँच्चीकै तिक्तता आउन थालेको हो त भन्ने विषयले पनि यतिखेर ठाउँ पाइरहेको अवस्था छ। यसले भने निकै ठूलो तनाव सिर्जना राजसभाभित्र भविष्यमा गर्ने सम्भावना छ। साथै यता भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल पार्टी विभाजनको दिशामा अगाडि बढिराखेको बताएका छन्। गत जेठ अन्तिम साता बागमती प्रदेशका नेताहरूसँग गुन्डुमा भएको भेटमा ओलीले पार्टी पुनर्गठनको एजेन्डा विपक्षीको योजना अनुसार अघि बढाइएको दावी गर्दै केही नेता एमाले छोड्न सक्ने संकेत गरेका हुन्। स्रोतका अनुसार उनले विष्णु पौडेल र शङ्कर पोखरेलप्रति असन्तुष्ट व्यक्त गरेका थिए। यसअघि बागमती प्रदेशको सुझाव सङ्कलन कार्यक्रममा अधिकांश नेताहरूले निर्वाचन समीक्षा र पार्टी पुनर्गठनको पक्षमा धारणा राखेका थिए। उपाध्यक्ष विष्णु पौडेलले पनि नेकपा एमालेको जनमत र प्रतिष्ठा पुनर्स्थापित गर्न पुनर्गठन आवश्यक रहेको बताएका थिए। ओलीको अभिव्यक्तिपछि महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जाल मार्फत जनभावना विपरीत अभिव्यक्तिले पार्टीको रक्षा नहुने भन्दै जनसम्बन्ध सुदृढ बनाउनु पर्ने धारणा सार्वजनिक गरेका छन्। यतिखेर ओलीलाई निकै ठूलो तनाव सिर्जना महासचिव शङ्कर पोखरेल र विष्णु पौडेल दिएका छन् भने तत्काल विष्णु पौडेल यतिखेर कानुनी कटघरा हिरासतमा छन्। उनी सम्पत्ति छानबिनको राडारमा हिरासतमा रहेका हुन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजनीतिक स्थायित्व र आमूल परिवर्तनको नारासहित झन्डै दुई तिहाईको अभूतपूर्व बहुमत प्राप्त गरी गठन भएको प्रधानमन्त्री बालेन शाह बालेन नेतृत्वको वर्तमान सरकार छोटो अवधिमै सडकदेखि सदनसम्म बहस, चर्चा र तीव्र विवादको केन्द्रमा आइपुगेको छ। जनअपेक्षाको भारी बोकेर सत्ताको बागडोर सम्हालेको यस सरकारले चालेका कतिपय साहसिक कदमहरूले नयाँ आशा जगाएका छन् भने कार्यशैलीमा देखिएका कतिपय अपरिपक्वता र केही घटनाप्रति फितलो प्रतिक्रियाले नागरिक स्तरमा संशय र आशंका पनि जन्माएका छन्। परम्परागत राजनीतिक दलहरूको सुस्त र प्रक्रियामुखी कार्यशैलीबाट दिक्क भएका आम नेपाली नागरिकका लागि बालेन्द्र शाह नेतृत्वको सरकार एउटा फरक ऊर्जा र आशाका रूपमा उदाएको हो। सरकारले सुरुवाती दिनदेखि नै नीतिगत निर्णयहरूमा देखाएको द्रुतता र वर्षौंदेखि अल्झिएका जनसरकारका पाइलाहरू खोल्ने तत्परतालाई सकारात्मक रूपमा लिएको छ। ग्यास आपूर्तिमा देखिएको असहजतालाई सम्बोधन गर्दै बजारमा तत्काल पुरा सिलिन्डर ग्यास 14.2 केजीको व्यवस्थापन गर्नु र मूल्य स्थिरता कायम गर्न अग्रसरता देखाउनुले सरकार उपभोक्ताका दैनिक समस्याप्रति संवेदनशील छ भन्ने गतिलो उदाहरण प्रस्तुत गर्छ। दशकौंदेखि बजारमा जकडिएका सिन्डिकेट, कृत्रिम अभाव र कालोबजारी गर्नेहरू विरुद्ध सरकारले चालेको निर्मम कदमले कानुनको शासन स्थापना गर्ने बलियो संकेत दिएको छ। लामो समयदेखि ओझेलमा परेका राष्ट्रिय मुद्दाहरूमाथि अडान लिनु, विकास निर्माणका काममा तीव्रता दिन खोज्नु र कर्मचारी तन्त्रमा उत्तरदायित्व बढाउने प्रयास गर्नु यस प्रकारका निकै प्रशंसनीय पक्ष हुन्। राजनीतिक दलहरूको दाउपेचभन्दा माथि उठेर मुलुकलाई नतिजामुखी दिशामा अगाडि बढाउने जुन हुटुटी वर्तमान सरकारमा देखिन्छ, त्यसले युवा पुस्ता र समग्र देशवासीमा नयाँ भरोसा सञ्चार गरेको छ। सकारात्मक प्रयासहरू हुँदाहुँदै पनि सरकारका कतिपय विवादास्पद निर्णय र कार्यशैलीले छोटो समयमै गम्भीर प्रश्नहरू जन्माएका छन्। सोमबार काठमाडौँका केही प्रतिष्ठित सञ्चार गृहको मुख्य प्रवेशद्वार अगाडि अनधिकृत रूपमा सवारी साधन तेर्साएर प्रेसको स्वतन्त्रता आवागमनमा अवरोध सिर्जना गरिएको घटनाले संसददेखि नागरिक समाजसम्ममा ठूलो तरङ्ग पैदा गरिदियो। यस घटनामा संलग्न दोषीहरूलाई प्रहरीले सामान्य सोधपुछ समेत नगरी सामान्य जरिमाना मात्रै तिराएर छाडिएपछि राज्यको नियतमाथि नै प्रश्न उठ्न पुगेको छ। लोकतन्त्रको चौथो अङ्ग मानिने प्रेसलाई नियन्त्रण र त्रासको वातावरणमा राख्न खोज्ने तर यस्ता गतिविधिलाई कतिपय राजनीतिक विश्लेषकहरूले पञ्चायतकालीन शैलीको संज्ञा दिएका छन्। यति मात्र होइन, सरकारको मुख्य नेतृत्वकर्ता दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा भित्रबाटै आफ्नो सरकारको कार्यशैलीप्रति गम्भीर असहमति र आलोचना बाहिर आउन थालेको छ। युवा अभियन्ता माजिद अन्सारी पक्राउ प्रकरणमा प्रहरी हिरासतभित्रै अत्याधिक बल प्रयोग गरेको र कुटपिट गरेको घटना सार्वजनिक भएपछि राजसपाका सांसदहरूले नै संसदमा सरकारलाई सचेत गराएका छन्। फरक मत राख्ने नागरिक वा आन्दोलनकारीमाथि गरिने दमनकारी व्यवहारले हिजो वैकल्पिक राजनीतिको चर्को वकालत गरेर आएको पार्टीले छवि धुमिल बनाउने डर नेताहरूमा देखिन थालेको छ। त्यस्तै साना व्यवसायी, सडक श्रमिक र वर्षौंदेखि कार्यरत करार तथा ज्यालादारी कर्मचारीलाई विस्थापित गर्ने जस्ता हतारो निर्णयहरूले भोलि मान्छेको अधिकार सुरक्षित गर्ने सवालमा सरकार अलि अनुदार र असंवेदनशील बन्दै गएको हो कि भन्ने भान परेको छ। द्रुत गतिमा हिँड्ने सरकारको चाहना प्रशंसनीय भए पनि आवश्यक कानुनी आधार र प्रक्रियागत तयारी बिना गरिने निर्णयहरूले अन्ततः आफूलाई प्रत्युत्पादन बनाउने र नागरिकमा चरम निराशा बढाउने जोखिम उत्तिकै देखिएको छ। संसारको कुनै पनि लोकतान्त्रिक प्रणालीमा भर्खरै गठन भएको सरकारलाई कामको मूल्याङ्कन गर्न र नतिजा देखाउन न्यूनतम समय अर्थात् हनिमुन पिरियड दिने चलन हुन्छ। दशकदेखि जगडिएको व्यतिथि, नीतिगत भ्रष्टाचार र कमजोर प्रशासनिक संयन्त्रलाई जादुई छडी चलाए झैँ रातारात बदल्न सम्भव हुँदैन। प्रणाली सुधारका लागि चालिने कतिपय कठोर र दूरगामी कामहरूको तत्कालीन असर केही असहज लाग्न सक्छ, तर दीर्घकालीन समृद्धका लागि यस्ता निर्णयहरू अपरिहार्य हुन्छन्। बालेन सरकारले गर्दै गरेका कामहरूमा केही सकारात्मकहरू पनि देखिएका छन् भने धेरैले यसमा नकारात्मक पनि भनिराखेका छन्, धेरैले यसलाई सकारात्मक रूपमा पनि हेरिराखेका छन्। जे होस्, सरकारका काम कारवाहीमा यतिखेर कसैले पनि हस्तक्षेप नगर्ने गरी उनले काम गरिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं राजसभा वरिष्ठ नेता बालेन शाह बालेनले न्याय खोज्न कोही पनि काठमाडौँ जानु नपर्ने, काठमाडौँमै घुम्न र पशुपतिको दर्शन गर्न मात्रै जाने अवस्था आउने भनी मधेस प्रदेशमै गएर आश्वासन दिएका थिए। राजसपालाई मधेसमै जनताको भारी मत दिएर जिताए पनि तर प्रधानमन्त्री बालेन शाह भने जस्तो न्याय नपाएपछि न्याय खोज्न मिटर ब्याज पीडितको एक समूहले जनकपुरबाट काठमाडौँका लागि पैदल यात्रा अगाडि बढायो। पटक पटकको सहमति कार्यान्वयन नभएपछि आजित भएका उनीहरू निर्णायक आन्दोलन सुरु गरेका छन्। यसपालि जनकपुरबाट बाह्रको निजगढ आइपुग्दा गृहमन्त्री सुदन गुरुङले आश्वासनको पोको फुकाएका छन्। न्यायको माग गर्दै जनकपुरबाट असार 25 गते सुरु भएको मिटर ब्याज पीडितको पैदल यात्रा मंगलबार छैटौँ दिन बाह्रको निजगढ आइपुग्यो। काठमाडौँतर्फ अगाडि बढ्दै गरेको उनीहरूको यात्रा भने निजगढमै रोकिएको छ। गृहमन्त्री सुदन गुरुङ मंगलबार निजगढ पुगेर उक्त समूहसँग वार्ता गरी माग पूरा गर्ने आश्वासन दिएपछि मात्रै यात्रा रोकिएको हो। गृहमन्त्री गुरुङले पीडितको माग पूरा गर्न 3 दिनको समय मागेपछि उनीहरू निजगढमै रोकिएका हुन्, तर माग पूरा नभए उनीहरूको यात्रा पुनः काठमाडौँतर्फ अगाडि बढ्नेछ। पीडितहरूले तमसुस व्यवस्था खारेज गर्न, मिटर ब्याज सम्बन्धी विशेष ऐन ल्याउन, मिटर ब्याजका नाममा गुमेको चल अचल सम्पत्ति फिर्ता गराउन तथा दोषीमाथि कानुनी कारवाही गर्न आफ्नो सरकारसँग माग राखिरहेका छन्। 2079 सालदेखि निरन्तर राज्यको ढोका ढकढकाउँदै आएका पीडितहरूले मिटर ब्याज नियन्त्रणका लागि बनेका कानुन कार्यविधि तथा सरकारसँग भएका सम्झौताहरू प्रभावकारी रूपमा कार्यान्वयन नभएपछि पुनः आन्दोलनको बाटो रोजेका हुन्। यसअघि उनीहरू दुई दुई पटक काठमाडौँ आएर सरकारसँग सहमति गरेका थिए। मिटर ब्याज पीडित पहिलो पटक 2079 चैत्र 2 गते महोत्तरीको बर्दिवासबाट पैदल मार्च पास गर्दै काठमाडौँ आएका थिए। बर्दिवासबाट निस्केका मधेसका 72 जना मिटर ब्याज पीडित 11 दिनमा काठमाडौँ आइपुगेका थिए। आन्दोलन चर्केपछि चैत्र 18 गते सरकार र आन्दोलनकारी बीच 5 बुँदे सहमति भयो। त्यसबेला पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री थिए। सहमति अनुसार सरकारले विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको अध्यक्षतामा जाँचबुझ आयोग गठन गर्यो। सो आयोगमा 28,000 भन्दा बढी उजुरी परे। पीडितको संख्या ठूलो भए पनि आयोगको म्याद सकिँदासम्म न्याय भने एकदम कम मात्राले पाए, जसमा 15,000 उजुरीमाथि छानबिन भए पनि 5,500 फर्सेड भएको थियो, तर अधिकांशमा भने कुनै सुनाइ नै भएन। पहिलो दोस्रो मार्च भएको एक वर्ष नबित्दै मिटर ब्याज पीडित फेरि काठमाडौँका लागि निस्किएका हुन्। 2080 माघ 16 गते मेची र महाकालीबाट एकपटक मिटर ब्याज तथा ठगी विरुद्धको पीडितहरू पैदल मार्च पास गरेर निस्किएका थिए। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले गृहमन्त्री सुदन गुरुङलाई लक्षित गर्दै जेनजी आन्दोलनमा विद्यार्थीलाई ढाल बनाएर राजनीतिकरण गर्दै राज्य सत्तामा पुगेको आरोप लगाएका छन्। गृहमन्त्रीले यसअघिको बैठकमा संसदमा बोल्ने क्रममा मौका गणेश नेपाली आत्मदाहपछि मृत्यु घटनाबारे राजनीति गर्न खोजेको भन्दै विपक्षी दललाई कटाक्ष गरेका थिए। यसतर्फ लक्षित गर्दै हिजोको प्रतिनिधिसभा बैठकमा राप्रपा सांसद ज्ञानेन्द्र शाहीले आफूले जनतालाई उद्धार गर भन्नु राजनीतिकरण नहुने बरु पानी बाँड्न गएको व्यक्ति राज्य सत्तामा पुग्नु राजनीतिकरण हुने बताएका छन्। जेनजी आन्दोलनमा सुदनले आफू त पानी बाँड्न आएको भनेका थिए। मानिसले आत्महत्या किन गर्नु पर्यो? कर्णालीको भिरमा रहेका नागरिकको समयमा उद्धार हुन नपाएर किन मर्न बाध्य भए? समयमै किन हेलिकप्टर पठाइएन भनेर हामी सोच्छौँ, तर तब गृहमन्त्रीले जवाब दिनुहुन्छ यसलाई राजनीतिकरण गरियो भन्नुहुन्छ। वास्तविक राजनीतिकरण के हो भने पानी बाँड्न गएको हुँ भन्ने पोसाक लगाएका विद्यार्थीलाई ढाल बनाएर लासको सिँढी चढ्दै राज्य सत्तामा पुग्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। भिरमा अड्केको मानिसलाई उद्धार गर भन्नु राजनीतिकरण होइन। संसद भवन चाहिँदैन भनेर आगो लगाउनेहरू पछि त्यही संसदको चुनाव लड्ने गतिविधिलाई राजनीतिकरण भनिने पनि शाहले स्मरण गराएका छन्। आफू पदमा नहुँदा नेताका तलब हटाउनुपर्छ, अघि पछि गाडी र सुरक्षाकर्मी राख्न हुँदैन भन्ने, आफू पदमा पुगेपछि अघि पछि सुरक्षाकर्मीको लाभा लस्कर घेरा लिएर हिँड्ने प्रवृत्तिलाई राजनीतिकरण भनिन्छ। आफै सरकारमा बस्ने आफ्ना कार्यकर्ता लगाएर प्रतिपक्षी नेताका घर अगाडि र मिडियाका कार्यालय अगाडि पार्किङ गराउने र त्यसको भिडियो बनाएर सर्वसाधारणले गरेको भन्नेलाई राजनीतिकरण भनिन्छ। कर्णालीका भिरमा अड्केका मानिसलाई उद्धार गर भन्दा डनगिरी देखाएको पनि उनले बताएका छन्। पछि संसदको रोस्टरमा उभिएर रोएको अभिनय र नाटक गर्ने प्रवृत्तिलाई राजनीतिकरण भनिन्छ। उनले कानुन सबैका लागि बराबर हुनुपर्ने भनेका छन्। ट्राफिक नियम उल्लङ्घनमा सर्वसाधारणलाई कारवाही हुन्छ भने सिट बेल्ट बिनै सवारी साधन हुइकाएर हिँड्ने प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि कारवाही हुनुपर्ने उनले जोडतोडले आवाज उठाएका छन्। संसदमा उनको आवाज बुलन्द रूपमा सुनिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद खगेन्द्र सुनारले आफूहरू चाकडी वा चाप्लुसी गरेर नभई कठोर सङ्घर्ष र जेलनेल भोगेर राजनीतिमा आएकाले सङ्घर्ष कति बेला गर्ने भन्ने थाहा भएको बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विशेष समय लिएर बोल्दै सांसद खगेन्द्र सुनारले आफूहरूलाई सङ्घर्ष र विरोध कति बेला गर्नुपर्छ भन्ने कुरा राम्रोसँग थाहा भएको बताए। काठमाडौँमा भएको दुखद घटनामा ज्यान गुमाएका महुका 25 वर्षीय युवा गणेश नेपालीको प्रसङ्ग उठाउँदै सुनारले उक्त घटनालाई विभिन्न राजनीतिक र जातीय रङ दिन खोजिएको प्रति आपत्ति जनाएका छन्। आफूलाई खोज्दै हिँड्ने सडक र सदनका प्रतिपक्षी आवाजहरूतर्फ लक्षित गर्दै सांसद सुनुवारले आक्रोश व्यक्त गरेका हुन्। हामी कसैको हातखुट्टामा तेल घसेर आएका होइनौँ, सङ्घर्षको नेल लगाएर आएका हौँ। हामी जस्तो विद्रोहीलाई कति बेला विद्रोह गर्नुपर्छ, कति बेला विरोध गर्नुपर्छ र कति बेला सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा कसैले सिकाइरहनु पर्दैन। सुनुवारले देशमा दलित समुदायमाथि भइरहेका श्रृङ्खलाबद्ध हत्या र हिंसाका घटनाहरूको फेरिस्त संसदमा प्रस्तुत गरेका छन्। उनले रुकुमको सोती घटना, कालीकोटका मानवीर सार्की, मना सार्की, त्यसैगरी अङ्गिरा पासी, त्यसैगरी तपाईँको सङ्गीता परिवार, अजिज मिजार, सम्झना कामी, सेते दमाई, शिवशङ्कर दास, अस्मिता सार्की लगायत दर्जनौं दलित पीडितहरूको नाम स्मरण गराएका छन्। देशमा दलित हत्याको श्रृङ्खला अझै नरोकिएको भन्दै रोक्नलाई प्रयास गर्ने बताए। उनले अहिले सडकमा बालेन मुर्दाबाद भन्दै हिँड्ने कतिपय राजनीतिक अभियन्ता र दलहरूलाई प्रश्न पनि गर्न भ्याएका छन्।